खण्डको है तपाईहरुलाई चाहिँ फिडब्याक हुँदैछ है। अब क्वेसन थोरै आउँछ, म्याथको 5वटा मात्रै भएको कारणले गर्दा दुईटै सेटको म एकैपटक फिडब्याक दिन लाग्दैछु है त। ल ओके, त्यसो भनेदेखि ल अब साथीहरूलाई चाहिँ ल क्वेसन यस्तो छ, एउटा सामानको क्रय मूल्य त्यसको विक्रय मूल्य सेलिङ प्राइस भन्दा 25% कम छ भने नाफा वा नोक्सान प्रतिशत कति हुन्छ भन्छ हो। ल त्यसमा हेर्नुहोस् त, अब यसमा तपाईँले के बुझ्नु पर्यो भनेदेखि ल तपाईँले यहाँनिर के लेख्नुहोस्, एसपी लेख्नुहोस्, यहाँनिर तपाईँले के लेख्नुहोस्, सिपी लेख्नुहोस्, ठिक छ। क्रय मूल्य चाहिँ विक्रय मूल्यभन्दा 25% कम छ, यसको मतलब एसपी तपाईँको 100 छ भने सिपी भनेको 100 भन्दा 25% कम भनेको सिपी कति हो, 75 हो। रेसियो लिनुहोस्, 25 चौको 100, 25 तिया 75। अर्थात् अब तपाईँले के देख्नुभयो, 3 रुपियाँमा किन्नुभयो, 4 रुपियाँमा बेच्नुभयो, कममा किनेर बढीमा बेच्दा त नाफा हुन्छ, लसवाला अप्सन त सिधै खतम भइहाल्यो हैन। अब 3मा किनेर 4मा बेच्नुभयो भने नाफा कतिको भयो, 1को, 1को नाफा कतिमा त सिपीमा भनेको 3मा, पर्सेन्टेजका लागि के गर्ने, 100 पर्सेन्टेजले गुणन गर्ने, यति गर्दा 100 का मुनि 3 भयो, यो भनेको तपाईँहरूको के हुन्छ 33 पोइन्ट के हुन्छ 33% हुन्छ है। 33.33% चाहिँ के त प्रोफिट हुन्छ। Your correct answer is option C, ठिक छ। ल यो तपाईँहरूले बुझ्नुभयो है। ल पक्का पनि यो बुझ्नुभयो भने ल नेक्स्ट क्वेसनमा जाउँ। ल अब यो क्वेसनको कसैले मलाई एन्सर भन्न सक्नुहुन्छ भने भन्नुहोस् त। ल एनीबडी कसैले यो क्वेसनको एन्सर भन्न सकिन्छ? ल भन्नुहोस्, के के निकाल्नु भएको थियो एन्सर है, कमेन्ट गर्दा हुन्छ है। ल हेर्नुहोस् त यहाँ के भनेको छ, 5, 6, 8, 10 र 12 ले ठिकसँग भाग जाने है सबभन्दा सानो सङ्ख्या कुन हो। ल दिएका सङ्ख्याहरूले ठिकसँग भनेको पर्फेक्टली भाग जाने सबभन्दा सानो सङ्ख्या भनेको यिनीहरूको के हो, एलसिएम हो है। यिनीहरूको के हो, एलसिएम। एलसिएम भनेको के त लोवेस्ट कमन मल्टिपल है। एलसिएम भनेको के त लोवेस्ट कमन मल्टिपल हो, अर्थात् दिएका सङ्ख्याहरूले पर्फेक्टली डिभाइड गर्ने सबैभन्दा सानो सङ्ख्या चाहियो। त्यसो भए हेर्नुहोस्, अब एउटा त यिनीहरूको एलसिएम निकालेर अनि अप्सनमा गएर चेक गर्न सकिन्छ कुन मिल्यो भनेर, अथवा अप्सन हिट एन्ड ट्रायल गर्न सकिन्छ। जस्तै 180 हेर्नुहोस् त, 5ले भाग जान्छ, 6ले भाग जान्छ, तर 8ले 2 पटक 16, 20लाई त 8ले भाग लाग्दैन भनेपछि 180 एलसिएम हो त होइन है, सबैभन्दा सानो सङ्ख्या भनेको छ। अब यो 8ले 150लाई भाग लाग्छ त लाग्दैन है, भनेपछि अब अरूले नहेरे भयो अथवा 6ले पनि यसलाई भाग लाग्छ त भन्दाखेरि 6 दुना 12, ओके 6ले त लाग्छ, 8ले लाग्दैन, यो दुईटा त गइहाल्यो। अब यो दुईटा चाहिँ बाँकी रह्यो, यो दुईटा मध्ये एलसिएम भनेको त सानो भ्यालु हो, त्यही भएर 120मै चेक गरौँ न। यदि 120लाई सबैले भाग लाग्छ भने 240 एन्सर हुँदैन, किनभने एलसिएम भनेको त लोएस्ट कमन मल्टिपल भनेको त दिएका के त दिएका सङ्ख्याहरूले पर्फेक्टली डिभाइड गर्ने सबैभन्दा सानो सङ्ख्या हो। अब 120लाई 5ले भाग लाग्छ, 6ले भाग लाग्छ, 8 एका 8 40, 8ले भाग लाग्यो, 10ले भाग लाग्यो, 12ले पनि भाग लाग्यो, त्यही भएर तपाईँहरूको सही उत्तर यसको के हुन्छ, 120 हुन्छ है। करेक्ट एन्सर 120 भयो, ठिक छ। बुझ्नुभयो भन्नुहोस् त साथीहरू, ल फटाफट भन्नुहोस्, बुझ्नु भएको छ, कुरा क्लियर छ है। ल अर्कोमा जाउँ। अब हेर्नुहोस् त यहाँ तलको व्यञ्जक एक्सप्रेसनको मान पत्ता लगाउनु अरे, ल यसको मान पत्ता लगाउनु पर्यो। ल अब यो क्युबको फर्ममा छ, यो ए स्क्वायर बी स्क्वायर, यो अब भनेपछि अब तपाईँले एउटा फर्मुला थाहा पाउनु पर्यो। के फर्मुला भन्दा A cube minus B cube भनेको के हो त भन्दाखेरि ए माइनस बी, हेर्नुहोस् त A minus B times A square plus AB plus B square है। के भयो त भन्दाखेरि ए क्युब माइनस बी क्युबको फर्मुला चाहिँ तपाईँहरूको के भयो त भन्दाखेरि ए माइनस बी टाइम्स के भयो त A square plus AB plus के भयो त बी स्क्वायर भयो। त्यसमा अब यसलाई हेर्नु त, यो भनेको 7.03 को क्युब माइनस अब यो 0.027 भनेको त के हो त 0.3 को के हो त क्युब हो है, 0.3 को क्युब हो डिभाइडेड बाई यो भनेको अब हेर्नुहोस् त 7.03 को होल स्क्वायर प्लस यो भनेको 2.109 भनेको त के हो त 7.03 इन्टु 0.3 हो हैन, प्लस अब यो भनेको तपाईँको के आयो त 0.3 को स्क्वायर यो छँदैछ। त्यसै ए क्युब माइनस बी क्युबको फर्मुलामा गयो भने सूत्र लाउनु सब यो ए माइनस बी, हेर्नुहोस् त A minus B times A square 7.03 को square plus A into B भनेको 7.03 इन्टु 0.3 गर्नु भने कति आयो 7 3 21, 2 पोइन्ट के आयो 109 आयो हो। अनि प्लस के भयो त भन्दाखेरि यो 0.3 को स्क्वायर भयो, ठिक छ, डिभाइडेड बाई अब तल के छ तपाईँको 7.03 को स्क्वायर प्लस 2.109 प्लस 0.3 को होल स्क्वायर भयो। यो क्यान्सल भयो। अब 7बाट 0.3 घटेको भए 6.7 हुन्थ्यो, यसमा 0.03 जोड्नु पर्यो, त्यो भनेको 6.73 चाहिँ यसको करेक्ट एन्सर हुन्छ है। Your answer will be 6.73, ठिक छ। यो बुझ्नुभयो भन्नु त सबैजनाले बुझ्नुभयो? ल भिडियो मन परिरहेछ भने अलिकति सेयर पनि गरौँ है त। ल भिडियो मन परिरहेछ भने अलिकति तपाईँहरूले सेयर पनि गरिदिनु होला है। ल नेक्स्टमा जाउँ। दुईवटा सङ्ख्याहरूको अनुपात 7:4 छ। यदि प्रत्येक सङ्ख्यामा 12ले वृद्धि गरियो भने नयाँ अनुपात 3:2 हुन्छ। ती सङ्ख्याहरूको योगफल कति हो? अब हेर्नु, 7:4 सङ्ख्याहरूलाई मैले के मान्न सक्छु? 7:4 रेसियोमा भएको सङ्ख्याहरूलाई 7x र 4x मान्न सक्छु। प्रत्येक सङ्ख्यामा 12ले वृद्धि गरियो, 7x लाई पनि 12ले वृद्धि गर्नुभयो तपाईँले, 4x लाई पनि के गर्नुभयो? 12ले नै वृद्धि गर्नुभयो भने यो कति हुन्छ त भन्दाखेरि 3 का मुनि कति हुन्छ? 2 हुन्छ हैन। अब यो भनेको हिसाब गर्नु त, क्रस गुणा गर्नुहोस् त, 2 7 8 14x plus 12 दुना 24 इक्वल्स टु 3 चौको 12x plus 12 तिया 36। भनेपछि अब यो 12x यता आएर 14x minus 12x भनेको 2x बाँकी भयो, बराबर यो 24 उता गएर घट्यो, 36 माइनस 24 भनेको 12, यसको मतलब x को भ्यालु 12 का मुनि 2 भनेको 6। ल ती सङ्ख्याहरूको योगफल, अब सङ्ख्याहरू त के के थियो त? 7x र 4x थियो, यसको योगफल त कति हुन्छ त? 11x हुन्छ हैन। 11 इन्टु x को मान 6, त्यही भएर 11 छका 66। ती सङ्ख्याहरूको योगफल गर्नुभयो भने कति आउँछ त साथीहरू भन्दाखेरि 66 आउँछ, ठिक छ। ल यसमा केही डाउट छ भने सोध्नुहोस् है, छ कसैलाई? अथवा हेर्नु न यहाँ, अथवा अब अप्सन राखेको अवस्थामा जस्तो हेर्नुहोस् त, 7 र 4 जोड्दा 11, रेसियोमा टोटल 11 हो, वास्तविक टोटल त 11 इन्टु 1 रेसियोको भ्यालुले मल्टिप्लाई गर्ने हो नि त। 11 इन्टु समथिङ भनेको त 11 को टेबलमा पर्ने नै सङ्ख्या हुनुपर्छ। यसो अप्सन हेर्दा यो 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 तिनटै 11 को टेबलमा थिएन, त्यही भएर चाहिँ यसलाई पुरै सल्भ गर्न आवश्यक थिएन, तपाईँको एन्सर चाहिँ आइसक्यो हुन्थ्यो, ठिक छ। यो कुरा बुझ्नुभयो कि बुझ्नु भएन तपाईँहरूले? ल भन्नुहोस्, केही छ डाउट भन्नुहोस् त मलाई, यहाँ केही समस्या छ भने भन्नु है, ठिक छ है। ल यो तपाईँहरूले बुझ्नुभयो। अब यहाँ हेर्नु, ए र बीले क्रमशः 441 अङ्क र 558 अङ्क प्राप्त गरे। यदि बीले 62% अङ्क प्राप्त गरेको हो भने एले प्राप्त गरेको अङ्क कति हो? ल हेर्नुहोस्, बीले प्राप्त गरेको अङ्क 558, यो 558 भनेको 62% हो। हेर्नु है, 558 भनेको 62% हो भने 558 अङ्क भनेको 62% हो भने एक अङ्क भनेको कति भयो? 62 का मुनि 558 भयो। एक अङ्क भनेको 62 का मुनि 558 भयो, एक अङ्कको मान यति। अब तपाईँलाई एले प्राप्त गरेको अङ्क प्रतिशतमा चाहियो भने एक अङ्कको भ्यालु यति हो भने 441 अङ्कको लागि के गर्ने? 441ले भाग गर्ने। यो भनेपछि एले प्राप्त गरेको अङ्क प्रतिशत है त। ल काटकुट पार्नु है, 4 4 8 1 9 3ले भाग जान्छ, 5 5 10 18 3ले भाग जान्छ। ल 3 1 3 14 भयो, 3 चौको 12 21 भयो, 3 7 21, 3 1 3 3 8 24 हैन 18 भयो, 3 6 18। ल त्यसो भए अब हेर्नु त यहाँ 62 1 62 60 त्यहाँ 180 2 त्यहाँ छ भने चाहिँ यसको यो 3 गुणा हो। 3 1 3 काट्नुहोस् अब, 3 चौको 12 2 बाँकी 27 3 9 27 भनेपछि यो भनेको 49% हुन्छ है। तपाईँहरूको एन्सर के भयो भन्दाखेरि यो 49% हुन्छ, जुन चाहिँ तपाईँहरूको अप्सन एमा छ। ल यो सेटबाट कतिवटा मिलेको रहेछ ल भन्नुहोस् त तपाईँहरूले मलाई साथीहरू। ल यो सेटबाट कतिवटा मिलेको रहेछ भन्ने कुरा तपाईँहरूले मलाई भन्नुहोस् है। कतिवटा मिलाउनु भयो पाँचवटामा भन्नु त?
ल अर्कोतर्फ जाउँ, सेट 12 को फिडब्याकमा अगाडि बढ्छौँ है। अब हामी ल तपाईँहरूले यो कैलाश ढकाल अल्टिमेट आइक्यू भन्ने मेरो फेसबुक पेज फलो गर्नुभएको छैन भने यो पेज फलो गर्नुहोला। साथै कैलाश ढकाल नामक मेरो युट्युब च्यानल पनि तपाईँहरूले यदि सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानल पनि सब्सक्राइब गर्नुहोला है। ल अर्को प्रश्नमा जाउँ। दुईवटा सङ्ख्याहरूको योगफल 27 र फरक 3 छ भने ती दुई सङ्ख्याहरूको अनुपात चाहियो। ल योगफल सङ्ख्या एक्स र वाइ मान्नुभयो भने एक्स र वाइ जोड्दा कति आउँछ अरे? 27 आउँछ अरे, क्वेसनले भनेकै छ। एक्स र वाइ सङ्ख्याहरू हुन् भने यिनीहरूको फरक भनेको 3 भनेको छ। यो दुईटालाई जोड्नुहोस् त, जोड्यो भने वाइ र माइनस why cancel, 2x आयो। 2x को भ्यालु 27 प्लस 3 भनेको 30 भयो, अर्थात् x को भ्यालु 30 का मुनि 2 भनेको 15। x को भ्यालु अब हेर्नुहोस् त 15 हो भने यहाँ हेर्नुहोस् त x को भ्यालु 15 भयो भने y को भ्यालु कति? 15 माइनस कति गर्दा 3 आउँछ? 15 माइनस 12 गर्दा 3 आउँछ। y को भ्यालु कति आयो त? 12 आयो। भनेपछि रेसियो भनेको x भनेको 15, y भनेको कति भयो? 12। यसो हुँदै गर्दा 3 पञ्चे 15, 3 चौको 12 भनेपछि तपाईँको अनुपात कति हुन्छ? 5:4 हुन्छ है। Your correct answer goes with option D। ठिक छ, यो बुझ्नुभयो या बुझ्नु भएन? ल भन्नुहोस् त तपाईँहरूले मलाई। बुझ्नुभयो साथीहरू? ल फटाफट भन्नुहोस् है च्याटमा, एकदम फटाफट भन्नुहोस् ल। बुझ्नु भएको छ? ठिक छ है। ल गाह्रो कुरो छैन, अथवा एउटा ट्रिकको रूपमा सम्झे पनि हुन्छ। अब खासै सम्झिनु पर्ने गरेको त केही पनि छैन होइन, यसो गर्दा हुन्छ। जस्तो यदि एक्स र वाई को मान चाहिँ ए छ अनि एक्स माइनस वाई को मान चाहिँ बी छ भने एक्स को भ्यालु के गर्दा आउँछ भन्दाखेरि यो दुईटालाई जोडेर a plus b by 2 गर्दा आउँछ। अनि वाई को भ्यालु चाहिँ के गर्दा आउँछ त भन्दा a minus b by 2 गर्दा आउँछ है। अब सिधै यसको a plus b by 2 a minus b by 2 को रेसियो गर्नुभयो भने त 2 2 क्यान्सल हुन्छ, ए प्लस बी र ए माइनस बी को रेसियो अर्थात् 27 प्लस 3 30 is to 27 minus 3 24 हुन्छ। यो भनेको चाहिँ 6 पञ्चे 30 हैन, 6 चौको 24 गरेर चाहिँ यसरी गरे पनि हुन्छ। तर कुन फर्मेटमा हुनु पर्यो? एक्स र वाइ जोड्दा चाहिँ ए छ र एक्स र वाइ घटाउँदा चाहिँ बी छ भने एक्सको भ्यालु सिधै a plus b by 2 अनि वाइको भ्यालु चाहिँ ए माइनस बी बाई 2 गर्दा आउँछ भन्ने कुरा चाहिँ यो सम्झे पनि भयो, इच्छा छ भने, र त्यत्रो सम्झिराख्नु पर्ने गरेको केही पनि छैन है त। ल एकजना पसलेले 15 दर्जन कलमलाई रु 1350 मा किनेर 5 दर्जन कलमलाई रु 495 को दरले बेचे, उसको नाफा वा नोक्सान कति हुन्छ त प्रतिशतमा निकाल्नु पर्यो। ल अब के गर्ने भन्दाखेरि जतिवटा क्वान्टिटी किनियो त्यतिवटा क्वान्टिटी बेच्नुपर्छ वास्तविक नाफा नोक्सानका लागि। भने चाहिँ हामी के गर्छौँ, एउटाको सिपी र एउटाको एसपी निकाल्छौँ है त। 1350 है, 1350 हैन, एक दर्जनकै सिपी निकालौँ ल। 15 दर्जनको सिपी 1350 हो भने एक दर्जनको सिपी कति? 1350 का पनि 15 रेसियोमा जाउँ। अब हेर्नुहोस् त कति भयो? 5 दर्जनको एसपी 495 है, 5 दर्जनको एसपी 495 भने एक दर्जनको एसपी कति हो त भन्दाखेरि डिभाइड बाई के गर्नु पर्यो? 5 गर्नु पर्यो। 15ले काट्छ, 15 नवाङ 135 हो, 0 पछाडि छ। 5 कति? 5 नवाङ 45 भयो, 4 45, 5 नवाङ 45, 90 is to 99। 9ले काट्यो यसलाई 10 पटक, 9ले काट्यो यसलाई 11 पटक। भनेपछि एक दर्जनको सिपी 10 भयो, एक दर्जनको एसपी 11 रहेछ। भनेपछि 10मा किन्यो 11मा बेच्यो, बराबर क्वान्टिटी 10मा किन्यो 11मा बेच्यो, कममा किनेर बढीमा बेच्दा डेफिनेटली प्रफिट हुन्छ भने लसवाला अप्सन त खतम भयो है। 10मा किन्यो 11मा बेच्यो भने एकको नाफा, एकको नाफा कतिमा? 10मा। पर्सेन्टेजका लागि के गर्नुहोस् तपाईँ 100 पर्सेन्टेजले गुणन गर्नुहोस्, यो भनेको तपाईँको के हुन्छ? प्रफिट हुन्छ। कति पर्सेन्टको भन्दा 10% को चाहिँ प्रफिट हुन्छ है। करेक्ट एन्सर भयो 10% प्रफिट। ठिक छ, ठिक छ है। ल अब यो हेर्नुहोस्, एउटा निश्चित रकममा 7 वर्षको लागि र सोही रकममा 12 वर्षको लागि लाग्ने साधारण ब्याजको फरक 2500 छ। यदि ब्याज दर 10% प्रति वर्ष छ भने सो रकम कति हो? अब यहाँ हेर्नु, यहाँ कुरा बुझ्नु होला।
यहाँ क्वेसनले चाहिँ है लाग्ने साधारण ब्याज भनेको छ। ओके ल, त्यसो भनेदेखि अब इन्ट्रेस्ट भनेको आईको फर्मुला के हो भन्नुहोस् त? आई भनेको PTR by 100 हो हैन। आई भनेको के हो? Principal into time into rate upon 100। ल प्रिन्सिपललाई पी मान्नु है, प्रिन्सिपललाई पी मान्नु, ठिक छ। साधारण ब्याज भनेको 12 वर्षको लागि पी इन्टु टी भनेको 12 इन्टु रेट 10 है, कामुनी के त 100। यो भनेको 12 वर्षको साधारण ब्याज। यसबाट के घटाउनुहोस् भन्दा अर्को 7 वर्षको साधारण ब्याज P into T into R है, P into T into R upon 100 यो घटाउनु। यति गर्दा यो कति हो अरे? 2500 हो अरे। ल क्वेसनले भनेको त यही हो। ल एउटा जिरो एउटा जिरो काट्नु, एउटा जिरो एउटा जिरो काट्नु, 12 पी माइनस 7, किनभने तल त 10 छ, 10 एलसिएम आयो भने 12 पी माइनस 7 पी भयो। यो भनेको 5 पी का मुनि 10, यो भनेको तपाईँको कति भयो? 2500 भयो। त्यसै 5 1 5, 5 5 25, 500 भयो। भनेपछि पीको भ्यालु 500 इन्टु 10 भयो। 500 इन्टु 10 भनेको तपाईँको के हुन्छ भन्दाखेरि साथीहरू 5000 हुन्छ है। तपाईँहरूको करेक्ट एन्सर यसको कति हुन्छ? 5000 हुन्छ। ठिक छ, यो बुझ्नुभयो? क्लियर छ है? ल अब यता जाउँ। बन्टीको चक्लेट बट्टामा क्यान्डी र चुइङ्गम है, क्यान्डी र चुइङ्गमको अनुपात। ल एउटा क्यान्डी छ अर्को चुइङ्गम छ, यसको अनुपात 7:13 थियो। 8वटा क्यान्डी र 11वटा चुइङ्गम खाइसकेपछि ल त्यसमा हामी के गरौँ भन्दाखेरि ल जुन यो क्यान्डी र चुइङ्गम छ नि 7:13 रेसियोलाई हामी के मानौँ? 7x मानौँ र के मानौँ? 13x मानौँ है त। 7x र 13x मानौँ। क्यान्डी 8वटा खायो, 8 घटाइदिनुहोस्, खाएपछि त घट्ने भयो नि त। अनि तपाईँको चुइङ्गम के गर्यो त भन्दा 11वटा खायो, यो घटाइदिनुहोस्। यति गर्दा यो अनुपात कति हो अरे? 1:2 हो अरे। ल अब क्रस गुणा गर्ने, 2 7 14x minus 2 8 16 बराबर 1 इन्टु 13 भनेको 13x minus 1 into 11 भनेको 11। 13x यता आउँदा घट्यो, 14x minus 13x x भयो, एक्सको भ्यालु माइनस 16 उता जाँदा प्लसको 16 माइनस 11 भनेको एक्सको भ्यालु कति आयो? 5 आयो। अहिले उसँग कतिवटा क्यान्डी बाँकी छन् त? अहिले उसँग कतिवटा क्यान्डी बाँकी छन् भन्दा पहिला 7x थियो, 8वटा खाएपछि 7x minus 8वटा बाँकी छ हो। भनेपछि 7 पञ्चे कति भयो? 35 माइनस 8 भनेको कति भयो त? 15 माइनस 8 7 27 भयो। भनेपछि अहिले उसँग कतिवटा क्यान्डी छन् त? अहिले उसँग 27वटा चाहिँ क्यान्डी छन्। ठिक छ, भयो है, यो बुझिहाल्नु। नेक्स्टमा जाउँ। अब एक वर्ष अगाडि एउटा गाउँको जनसङ्ख्या 72,000 थियो। बसाइँ सराइको कारणले गर्दा यो प्रति वर्ष 8%ले घट्छ। वर्तमान जनसङ्ख्या कति छ ल? 72,000 भनेको 100% भयो। यसमा 8% कम गर्दाखेरि कति भयो त? यसैको 92% बाँकी छ एक वर्षपछि जनसङ्ख्या। ल दुईटा जिरो दुईटा जिरो हिसाब गर्नुहोस्, क्यान्सल भयो। ल यसलाई मल्टिप्लाई गर्नुभयो भने कति आउँछ? 66,000 के आउँछ? 240 आउँछ है। 66,240 आउँछ है। जुन चाहिँ तपाईँहरूको कहाँ छ भन्दा अप्सन केमा छ त? सीमा छ। ठिक छ। ल अप्सन कसरी हेर्ने त? जस्तो यो क्यालकुलेसन मल्टिप्लाई गर्नुपर्दा पनि गाह्रो त छैन, तर अप्सन हेर्नु पर्यो भने के गर्ने ल? यसलाई यस्तो लेख्न मिल्छ, तपाईँले 720 भनेको 72 इन्टु 10 लेख्ने इन्टु 92 गर्ने। अब यो 10ले मल्टिप्लाई गरेपछि लास्टमा 0 त अनिवार्य आउँछ, लास्टमा 0 त अनिवार्य आउँछ। त्यसो भए अब के हुन्छ? 2 दुना 4 युनिट प्लेसमा त 4, मतलब 0 भन्दा अगाडि त 4 आउनु पर्यो है, 0 भन्दा अगाडि 4 आउनु पर्यो। 0 भन्दा अगाडि 4 आएको अप्सन दुईटा छ भनेपछि यो दुईटा त खतम भयो। अब के गर्ने त भन्दा यो 60 छ, यो 66। ओके, यदि यो 70 भएको भए, हेर्नुहोस् त, यो 70 भएको भए यो यदि 70 भएको भए र यो के त 92 को सट्टा 90 मात्रै भएको भए पनि 9 7 63 हुन्थ्यो हैन, यो त 63,000 हुन्थ्यो। यो 70 भएको भए यो 90 भएको भए नै, तर यो त 70 भन्दा पनि ठुलो छ यो खासमा भ्यालु त, र यो भ्यालु त 90 भन्दा ठुलो छ, यसको मतलब 63,000 भन्दा त ठुलै भ्यालु आउनुपर्छ। त्यही भएर 60,000 को रेन्जमा त एन्सर आउँदैन। त्यसो भए पक्का पनि एन्सर त अप्सन सी नै हुनुपर्छ नि त है। यसरी गर्नुपर्छ, ठिक छ। बुझ्नुभयो कि बुझ्नु भएन भन्नु त मलाई। ल साथीहरू फटाफट भन्नुहोस्। भयो है, बुझ्नु भएको छ, भेरी गुड। ल त्यसो भए यो सँगै हाम्रो पनि सकियो है, फिडब्याक तपाईँको कम्प्लिट भएको छ, दुईटै सेटको मैले फिडब्याक गरेँ है त। ल त्यस भएदेखि अब आइक्यूको किताबमा खोजी गर्दै हुनुहुन्छ, तपाईँ लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने तपाईँले अल्टिमेट आइक्यू भन्ने किताब बजारमा उपलब्ध छ, यसलाई लिएर पढ्न सक्नुहुन्छ। साथै आइक्यूका ओल्ड क्वेसनहरूको कलेक्सनको बुक यदि तपाईँलाई चाहिएको छ भने IQ old question solution book बजारमा यो मेरो सर्वत्र उपलब्ध छ, यसलाई पनि लिएर तयारी गर्न सकियो। साथै शाखा अधिकृतको तयारीमा यदि तपाईँहरू हुनुहुन्छ भने मित्र घिमिरे सर, म लगायत हाम्रो टिमले हैन, पिताम्बर सर, नरेन सर लगायतको हाम्रो टिमले तयार पारेको प्रथम पत्रको कम्प्लिट प्याकेज चाहिँ यो विद्या विकास पब्लिकेसनबाट प्रकाशित बजारमा सर्वत्र उपलब्ध छ, यसलाई लिएर पढ्न सकियो। साथै नायब सुब्बाको तयारी गर्दै हुनुहुन्छ र प्रथम पत्रको किताब चाहियो भने मित्र घिमिरे सरको जिके र मेरो आइक्यूको कम्बिनेसनको किताब पनि बजारमा सर्वत्र उपलब्ध छ, यसलाई लिएर तयारी गर्न सकियो। साथै खरदारको तयारी गर्दै हुनुहुन्छ भने मित्र घिमिरे सर र म हामी दुईजनाको सहकार्यमा तयार पारिएको जिके तथा आइक्यूको हैन यो कम्बो प्याकेज बुकलाई लिएर पढ्न सकियो। साथै जिकेको एउटा राम्रो किताबको खोजीमा हुनुहुन्छ भने आसमान उपाध्याय सरले तयार पार्नु भएको है भावना पुस्तक गृहबाट प्रकाशित यो जिके किङको तेस्रो संस्करण बजारमा सर्वत्र उपलब्ध छ, तपाईँहरूले यसलाई लिएर मजाले तयारी गर्न सकिन्छ। छोटो मिठो तरिकाले कन्टेन्टलाई प्रस्तुत गर्नु भएको छ सरले, धेरै मेहनत गरेर तयार पार्नु भएको छ है, धेरै मेहनत गरेर सरले यो किताब तयार पार्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले यो किताब पनि लिएर हेर्न सकियो। विगतमा सोधेका क्वेसनहरूदेखि लिएर हैन नोटहरू, अब जस्तै झुकिने कुराहरूलाई एकै ठाउँमा राखेर पढ्न सजिलो हुने फर्मेटमा चाहिँ यो किताब छ है त। ल साथै अब सङ्गठित संस्थाको त परीक्षा नै आइसक्यो हैन, अब यसको कुरा नगरौँ अहिलेलाई। अब तपाईँलाई म्याथको एउटा राम्रो किताबको खोजीमा हुनुहुन्छ भने यो म्याथ कन्सेप्ट किङ यो किताबलाई चाहिँ तपाईँले लिएर पढ्न सक्नुहुन्छ। हामीसँग फिजिकल क्लास छैन, अनलाइन क्लास मात्रै हो। त्यसै गरी पढाइ सेवा र चाणक्य एकाडेमी है, पढाइ सेवा र चाणक्य एकाडेमीको सहकार्यमा हाम्रो असै तथा इन्सपेक्टरका क्लासहरू चाहिँ सञ्चालन भइरहेका छन्। तपाईँहरूले रोज्नुभएका खोज्नुभएका प्रशिक्षकहरूबाट क्लास हुन्छ। त्यसका लागि चाहिँ तपाईँहरूले स्क्रिनमा देखाएको नम्बरहरूमा चाहिँ सम्पर्क गरेर हाम्रो अनलाइन माध्यमबाट क्लास लिन सकिन्छ। फिजिकल क्लासका लागि चाहिँ चाणक्य एकाडेमी पुतली सडक स्थित चाणक्य एकाडेमीमा सम्पर्क गरेर क्लास लिन सकिन्छ है त। ल साथीहरू, यति भन्दै मेरो फिडब्याक यहीँ चाहिँ के गर्छु, टुङ्ग्याउँछु। ल साथीहरूलाई अहिले तपाईँहरू माझबाट छुट्टिने अनुमति पनि लिन्छु। हस्त साथीहरू, नमस्कार, शुभरात्रि।